हेलो नमस्ते साथीहरू, हामी चाहिँ आज खानको लागि मैले के के बनाएँ तपाईहरुले बनाएको रेसिपीबाट पनि थाहा पाइसक्नुभयो होला। हामीले चाहिँ आज लिएर आएको छौँ के को अनि कोदोमा यसमा फापर पनि मिक्स छ, त्यहाँबाट रुख पेन्टाको अचार, डल्ले, टिमुरको छोप अनि
कोदोको ढिँडो बुङ्गुरको मासु साग मिक्स
साग, अनि यहाँ दाल छ, पिउनको लागि पानी छ। ल सुरु गरौँ है त, सिलाइसकेको छ। ल अब चाहिँ सुरु गरौँ है त। सुरु चाहिँ केबाट गर्ने, मासुबाटै गरौँ है। फर्स्ट घाँस है। ल मिठो मिठो है। टिमुरको छोप पनि खान नपाएको धेरै भएको छ। दामी। कहाँबाट ल्याएको टिमुर यो ओरिजिनल रहेछ। मासु सुरु गर्ने होइन। मैले ढिँडो चपाएर खान्छ कि नचपाई? चपाएर कतिहरू चाहिँ ढिँडो नचपाई खाने हो अरे कि खासमा, तर हामी चाहिँ सानैदेखि खानु त खाएको, चपाएरै खाएको बानी, त्यही भएर चपाएरै खान्छौँ अलिअलि, बेसी होइन। कोदोमा यो फापर मिसाएपछि यस्तो दामी हुन्छ नि। के गर्नु त नि, यस्तै छ समस्या। सुरु गरौँ। दाल पनि छ नि, मासु डल्ले त लास्ट पिरो छ, तर मैले तरकारीमा नि हालेको थिएँ अचार। तर यो डल्ले पनि हामीले किनेको नि साथीहरू, हामीले डोलो खाएको। खोर्सानी सुट्ट पिरो भएपछि के भयो।
चिसो खानु रहेछ पानी, तातोले रुघा लागिरहेछ। वाह, बाबा मिठो। मासु भन्दा बरु धेरै पनि छ, एक पिस मात्र खानु पर्ने मासु त। दाल त अब त्यत्रो गर्नुभयो। माम छ, माम खानु भने होइन है। दाल त रह्यो त, मासु त्यसमा खाएको थियो, चाम्रो भएछ। सक्यो दाल पनि देखिन के गर्नु होला।
ढिँडो त खाइयो तर यहाँ लागेको छैन फेरि।
साथीहरू, हामीले दाल्छी खाएनौँ, ढिँडो साग चाहिँ मस्त खाइयो। यस्तै यस्तै भिडियो हामीहरू फेरि पनि लिएर आउनेछौँ। हाम्रो युट्युब च्यानललाई के गर्ने,
अब झन्डै।
हाम्रो युट्युब च्यानललाई सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आगामी दिनहरूमा कस्तो कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। एकअर्कालाई सपोर्ट गरौँ भन्दै आज चाहिँ हामीलाई छुटौँ होला। Bye bye.